आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबाको बारेमा आज यस्तो खुलासा भएको छ। चर्चित पत्रकार ऋषि धमला र सन्तोष देउजाले शर्मिला ऐबालाई यस्तोसम्म गरेको कुरा बाहिर आएको छ। शर्मिला ऐबालाई बेहोस बनाएर यस्तो दुर्व्यवहार गरेको गोप्य भिडियो पनि सार्वजनिक भएको छ। दर्शकवृन्द, उक्त गोप्य भिडियो केही समयपछि तपाईलाई देखाउनेछौँ। त्यो भन्दा पहिले सन्तोष देउजाको पर्दाफास गरौँ। पत्रकार ऋषि धमला र सन्तोष देउजाले शर्मिला ऐबालाई विष सेवन गर्न बाध्य बनाएको कुरा सार्वजनिक भएपछि आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला ऐबाले आफूलाई बेहोस बनाएर दुर्व्यवहार गरेको पनि मिडियामा बताएकी छन्। आफूलाई चितवनमा लगेर धम्कीपूर्ण दिएको शर्मिला ऐबाले बताएपछि ऋषि धमला आक्रोश भएका छन्। पत्रकार ऋषि धमलाले सामाजिक अभियन्ता बताउने शर्मिलालाई भारतबाट मान्छे बोलाएर सिद्ध्याउने धम्की दिएपछि शर्मिला ऐबा प्रहरीमा उजुरी दर्ता गर्न गएकी थिइन्। मुद्दा दर्ता गर्न जाँदा पत्रकार ऋषि धमलाले आफूले बेहोस बनाएर चितवनसम्म लगेको बताएकी छन्। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला ऐबाले गोप्य भिडियो पनि मिडियामा देखाएकी छन्। उक्त भिडियो तपाईलाई देखाउने प्रयास गर्नेछौँ। पत्रकार ऋषि धमला र सन्तोष देउजाबाट पीडित भएर आफूले ज्यानैसम्म दिन कोसिस गरेको बताएकी छन्। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबा अब कानुनको सहायताले ऋषि धमला जेलसम्म पुर्याउने बताएकी छन्। ऋषि धमलाको श्रीमती भनेर चिनिने एलिजा गौतमले पनि आफूलाई तथा नाम गाली गरेको स्पष्ट पारेकी छन्। भोलि मङ्गलबार पत्रकार ऋषि धमला र आफूले बेहोस बनाउने पत्रकार विरुद्ध मुद्दा दर्ताको तयार रहेको छ। आफूले सामाजिक अभियन्ता बताउने शर्मिला वाइबाले आत्महत्या दुरुत्साहन विरुद्ध मुद्दा दर्ता प्रक्रिया अगाडि बढाइरहेको छ। पत्रकार सन्तोष देउजाले मुद्दा मिलाउने बहानामा आफूलाई चितवन पुर्याएर दुर्व्यवहार गरेको शर्मिला वाइबाको आरोप रहेको छ। सामाजिक अभियन्ता बताउने शर्मिला वाइबाले मिडियामा यस्तो कुरा बताएपछि आफूले समाचार बनाउन बाध्य भएको छौँ। सामाजिक अभियन्ता शर्मिला ऐबाले ऋषि धमलासँग पैसाको लेनदेन नभएको र आफू दुर्व्यवहारमा परेको बताए।